आजका यस कार्यक्रमका सभाध्यक्ष डाक्टर सुन्दर
थाहा
सफ्ट पावर भन्छ, प्युरिटी, पवित्रताको पावर थियो। त्यतिखेर बाहुबल दैहिक पावर भन्दा पनि जहाँ प्रेम, शान्ति र पवित्रताको शक्तिको कुरा हुन्थ्यो। र त्यतिखेर आत्मिक रूपमा मात्रै त्यहाँ हुन्थ्यो, त्यहाँ दैहिक भानको रूपमा कुनै पनि चिजहरू हुँदैन थियो। त्यही भएर महाभारतमा पनि देखाउँछ नि, पाँच पाण्डवको जन्म शारीरिक सम्बन्धबाट नभएर चाहिँ जन्म भएको देखाउँछ। त्यहाँ एउटा जन्म पनि विशुद्ध पवित्र जन्म हुन्थ्यो, शारीरिक भोग बलबाट नभएर आत्मिक बलको माध्यमबाट त्यहाँ जन्म हुन्थ्यो। त्यस्तो दुनियाँ थियो भने सतयुग त्रेतायुग बित्यो, गोल्डन एज सिल्भर एज पछि जब कपर एज आयो, त्यो कपर एजमा कस्तो रह्यो भन्दाखेरि देहको भानमा आयो, शारीरिक भान भन्छ कि बडी कन्सियसनेस। जब दैहिक भानमा आइसकेपछि कालो गोरो, अल्पो होचो, धनी गरिब, राम्रो नराम्रो देखिन थाल्यो। तब आत्मामा बिस्तारै बिस्तारै विकारको कर्ण चढ्न थाल्यो। त्यसैले अहिले भन्ने हो भने यदि लोभ भन्ने चिज नै मनुष्यमा भएन भने भ्रष्टाचार नै हुँदैन यो संसारमा। लोभलाई मात्रै हटाइदिन सक्यो भने, आत्माले आफ्नो मनभित्र लोभ मात्रै हटाउन सक्यो भने, त अहिलेको समयमा कलियुगी संसारमा काम वासना पनि अत्यन्त व्याप्त रूपमा चाहिँ यो भएको अवस्था हो, यो विकृत अवस्था हो, जुन अवस्थामा मनुष्य आत्माभित्र काम, क्रोध, लोभ, मोह, अहङ्कार लगायत ईर्ष्या, द्वेष, घृणा, आलस्य र अल्झलापन जस्ता विकारहरूले व्याप्त छ। त यस्तो अवस्थामा विभिन्न किसिमको चिजहरू जो हामी समाजमा देखिरहन्छौँ, अनेक प्रकारको आणविक हात हतियारहरू एकातिर भइरहेको छ, जसलाई हार्ड पावर पनि भनिन्छ। सफ्ट पावर अब सिद्धिएको छ, किनकि सोल कन्सियसनेसमा रह्यो भने सफ्ट पावर हुन्छ भने जब बडी कन्सियसमा आउँछ हार्ड पावर, मनीको पावर होइन, धनको शक्ति, विज्ञानको शक्ति, तपाईँको विद्याको शक्ति, बुद्धिको शक्ति, अब हरेक कुरामा शक्तिको प्रयोग हुन थाल्यो, सत्ताको शक्ति, जसको कारणले गर्दा अहिले समस्त जगत नै एउटा विकृत अवस्थामा मात्रै नभएर भयावह अवस्थामा पनि गुज्रिरहेको अवस्था छ। त यस्तो समयमा विभिन्न प्रकारको क्रिया प्रतिक्रियाहरू समाजमा देखिनु यो स्वाभाविक रूपमा हो। तर मलाई के लाग्छ भने यदि हामी आपसमा, चाहे त्यो पुरुष पुरुषको बीचमा होस् या महिला महिलाको बीचमा होस्, यदि आपसमा आत्मिक स्नेह हुन्छ भने त्यहाँ कुनै समस्या छैन। त्यो एकदमै राम्रो चिज हो, किनकि पुरुषले पुरुषलाई पनि माया गर्न पाउनुपर्छ र नारीले नारीलाई पनि माया गर्न पाउनुपर्छ। र दैहिक रूपमा हुने चिजलाई चाहिँ चाहे नारी पुरुषमा होस् या पुरुष नारीमा होस्, यो एउटा एट्र्याक्सन हो, होइन? अब यसलाई चाहिँ हामी त के भन्ने गर्छौँ भने खास गरी पवित्र बस्नुपर्छ, पवित्र हुनुपर्छ, किनकि गड, परमात्मा, अल्लाह, ईश्वर, भगवान जे भने पनि अब पवित्र दुनियाँ पुनः निर्माणको लागि आउनु भइसकेको छ भने अबको केही वर्षमा, यो होइन कि लाखौँ वर्ष, हजारौँ वर्ष या सयौँ वर्ष, अबको केही वर्षमा पुनः त्यो गोल्डन एज इस्टाब्लिस हुनेवाला छ, स्वर्णिम संसार पुनः आउनेवाला छ भने परमात्माले अहिले वर्तमान समयमा हामीलाई यही दिव्य सन्देश दिनुभएको छ कि पवित्र बस, तिम्रो लभ बडीमा होइन, तिम्रो प्रेम सोल टु सोल हुनुपर्छ। र यो विषयमा चाहिँ परमात्माले हामीलाई यो दिव्य शिक्षा दिनुभएको छ र हामी पनि अहिले आफ्नो आत्माको शुद्धिकरण गर्ने प्रयासमा छौँ। हामी त प्रायः जसो यही भन्छौँ कि मैले आफूले सुरु सुरुमा मलाई कस्तो लाग्थ्यो भने म त एकदम राम्रो छु, म पढे लेखेको छु, मैले नाच्न गाउन पनि मैले जानेको छु, म स्मार्ट छु, खेलमा पनि मेरो एकदम राम्रो छ जस्तो लाग्थ्यो। तर जब म ब्रह्माकुमारीमा आएँ, जब मैले मेडिटेसन गर्न थालेँ, मलाई त्यतिखेर महसुस भयो मैले आफूलाई राम्रो र सफा छु भन्थ्यो, म जस्तो फोहोर त कोही पनि रहन्छ भन्ने मलाई त्यतिखेर फिल भयो। मसित क्रोध रहेछ, मसँग अहङ्कार रहेछ, मैले अरूको कमी कमजोरी र गल्तीलाई बोकेर मैले हिँडिराखेको रहेछु, मभित्र त फोहोरको थुप्रो रहेछ, मैले आफ्नै मन मस्तिष्कलाई, आफ्नो आत्मालाई एउटा डस्टबिन जस्तो बनाएर राखेको रहेछु भन्ने मलाई फिल भयो। र म यही कोसिस हामी गरिरहेको हुन्छौँ कि कसरी हुन्छ आत्मशुद्धिकरण गर्ने।
आफ्नो मनको सफाई गर्ने, आफ्नो आन्तरिक सफाइमा चाहिँ हामी यो अभियानमा छौँ खास गरी। त्यसैले यो संसारलाई परमात्माले यो पनि भन्नुभएको छ कि यो एउटा ड्रामा हो, यो नाट्यशाला हो। यहाँ सेकेन्ड बाई सेकेन्ड जे पनि हुन्छ त्यसलाई कुनै हामीले नौलो कुरा मान्नु पनि पर्दैन, किनकि हरेकले आफ्नो आफ्नो पार्ट बजाउँदैछ, हरेकको पार्ट एकुरेट छ। त्यसो हुनाले यो चिजलाई मान्यता दिने कि नदिने, यसलाई समर्थन गर्ने कि नगर्ने भन्दा पनि आत्मिक भानमा हामी सबैलाई स्वीकार्छौँ। हाम्रो अगाडि हामीलाई यो धर्म त्यो धर्म, यो जात त्यो जात, यो देश त्यो देश, यो वर्ग, यो सम्प्रदाय, यो चिजबाट हामी माथि उठ्नुपर्छ भनेर हामीलाई निर्देशन दिएको हुन्छ र सधैँ हामी त्यही चिजमा लागिरहेको हुन्छौँ। र मलाई यही लाग्छ कि प्रेम शरीरको होइन आत्माको हुनुपर्छ। आत्मिक प्रेम छ भने एक आत्माले अर्को आत्मालाई प्रेम गर्दा कुनै पनि त्यहाँ हामीले अप्ठ्यारो मान्नु हुँदैन। र थोरै मलाई एउटा सानो कुरा मलाई स्मृति आएर मैले अलिकति समय लिएँ। जब द्वापर युगदेखि बडी कन्सियसमा आयो, शरीरको भानमा आयो, त आत्मा इमोर्टल छ। जस्तो म अहिले बोलिरहेको छु, हजुरहरूले सुनिरहनु भएको छ, सुन्नेवालाको आत्मा है। जस्तो हुन्छ नि तपाईँको घर भन्यो भने ऊ त्यो मेरो घर भन्छ, that is my house, तर म घर होइन, यो मेरो घर हो। त्यस्तै त्यहाँ बाहिर गाडी छ, कसको गाडी? मेरो गाडी, म गाडी भन्दैन। गाडीभन्दा जसमा मभन्दा अलग छ त्यसमा अधिकार मेरो छ, त्यसलाई मेरो भन्छ। हामीले यो मोबाइल कसको? मेरो, म मोबाइल भन्दैन। अब यो हातलाई पनि मेरो हात भन्छ, म हात भन्दैन। मुटुलाई पनि मेरो मुटु भन्छ, म मुटु भन्दैन। नाम पनि तपाईँको नाम मेरो नाम भन्छ, कसैले पनि I name is भन्दैन, my name is भन्छ। मेरो टाउको, मेरो शरीर, जब सबै मेरो हो भने म को हो त? मान्छे बिरामी हुन्छ, हस्पिटल लिएर जान्छ, एकछिनपछि डाक्टर साहब आएर बाहिर आएर त्यस्तै यो कैयौँ केसहरू हुन्छ, हामीले कोसिस गरेका हौँ, उहाँलाई हामीले बचाउन सक्दैनौँ, उहाँ अब हुनुहुन्न भन्छ। अब अपरेसन गरेको मान्छे कहाँ गयो त? अपरेसन थिएटरमा यसो हेऱ्यो भने त्यहीँभित्र हुन्छ, तर उहाँ छैन भनेको हुन्छ। एकछिनपछि बाहिर निकाल्छ। अघि कसलाई लिएर गएको थियो? बिरामीलाई। अहिले कसलाई लिएर आयो? लास। फरक किन भयो? सामनेमा त्यही व्यक्ति उभो हुन्छ, तर सबैले के भन्छ कि हे फलाना हामीलाई छोडेर किन गएको, जबकि त्यो त्यही हुन्छ। छोडेर कसले भन्न खोजिएको? यो सोल। त्यसैले शरीर मर्दछ तर आत्मा मर्दैन। हामी यो कुरामा विश्वास गर्छौँ। आत्मा इमोर्टल छ। आत्मा परमात्मा र प्रकृति कहिले पनि विनाश हुँदैन। त्यसैले यो घरलाई भत्काइदियो भने पनि टुक्रा टाक्री हुन्छ। यहाँ जति र मेटेरियल प्रयोग गरेको हुन्छ, ढुङ्गा माटो इँटा सबै जस्ताको तस्तै हुन्छ, बस टुक्रा टाक्रीको फर्ममा हुन्छ, कुनै चिज खेर जाँदैन। त्यसैले हामी आत्मा पुनर्जन्म लिन्छ। र मैले जहाँसम्म मेरो आफ्नो अध्ययन छ, आत्माले कैयौँ जन्म मेल या फिमेलको शरीरमा प्रवेश गरेको हुन्छ, पार्ट बजाएको हुन्छ। त धेरै जन्म नारीको शरीरमा पार्ट बजाउने आत्माले अर्को जन्म पुरुषको तनमा आयो भने पनि उसलाई नारी नै जस्तो बन्नु मन लाग्छ। यो पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनकि कोही नारी छ तर पुरुष हुन्छ, उसले लिपस्टिक लाउनु मन लाग्छ, उसलाई लामो कपाल कोर्न, उसलाई लेडिजको ड्रेस लगाउनु मन लाग्छ, किनभने उसको अघिल्लो जन्मको स्वभाव र संस्कार हो। किनकि संस्कार जहिले पनि साथ जान्छ। तपाईँले हेर्नु होला, कुनै कुनै बच्चा कसैको घरमा कोही पनि चोर छैन, तर सानो बच्चाले के गर्छ? चोरी गर्छ। यसलाई चोर्नु कसले सिकायो? किनकि अघिल्लो जन्ममा त्यो चोर थियो। तपाईँले टेलिभिजन रियालिटी सो हेर्नुहुन्छ भने कुनै कुनै बच्चा, सानो बच्चाले यस्तो गीत गाउँछ कि यसले कहाँबाट गायो यस्तो, ठुला ठुला म्युजिक डाइरेक्टरले भन्नुपर्छ रौँटे खडा भयो। किन? अघिल्लो जन्ममा ऊ सिङ्गर थियो। कोही सानो सानो बच्चाहरू डान्स गर्छ, कसरी डान्स गरेको यसले? किनकि अघिल्लो जन्ममा डान्सर थियो। कोही कोही बच्चाहरू वर्ल्डको विषयमा सारा कुराहरू भनिदिन्छ, जस्तो पाकिस्तानको 2 वर्षको बच्चीले विश्वको सारा देशको राजधानीको नाम बताइदिन्छ। भारतको 2 वर्षको बच्चाले यो कन्ट्री कहाँ छ भने उसले त्यहाँ यो औँला लगाएर देखाइदिन्छ, हामीलाई खोज्न गाह्रो छ, उसले एक सेकेन्ड पनि लाग्दैन खोज्नमा। पोर्चुगलको सायद मलाई जहाँसम्म लाग्छ 5 वर्ष कति वर्षको बच्चाले वर्ल्डको कुनै पनि नक्सा देखायो भने उसले यो कन्ट्रीको यो प्लेसको भनिदिन्छ। कसरी भयो? यानि कि कैयौँ जन्मको संस्कार। भारतमा मास्टर कौटिल्य जब 5 वर्ष 9 महिनाको थियो त्यतिखेर विश्वको सारा कुराहरू उसलाई सोद्धाखेरि उसले बताइदिन्थ्यो।
लगभग 3.5 वर्षको बच्चाले ड्रम सेट बजाइदियो मजाले सपिङ मलमा क्वालालम्पुरभित्र। यो सब कहाँबाट आयो? संस्कार लिएर आउँछ। कोही बच्चा एकदम रिसा हुन्छ, कोही झगडिया, कोही समझदार हुन्छ, आफ्नो संस्कार लिएर आउँछ। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। कोही नारी, कोही पुरुष अनेक जन्म पुरुषको शरीरमा पार्ट बजाउँछ, जब उसको नारीको शरीरमा आउँछ तब उसले के गर्छ? उसलाई पुरुषकै कपडा लगाउनु मन लाग्छ, पुरुष साथीहरूसँग हिँड्नु मन लाग्छ, उसलाई बाइक चलाएर हिँड्नु मन लाग्छ, पुरुषको ड्रेस लगाउनु मन लाग्छ, किनकि यो संस्कार यसरी आउँछ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने हामीले कसैको विरोधलाई गर्नु आफ्नो ठाउँमा छ, तर मलाई भावनालाई पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। कसैको भावनालाई हामीले रेस्पेक्ट पनि गर्नुपर्छ जस्तो मलाई फिल हुन्छ। किनकि हरेक आत्माले आफ्नो आफ्नो पार्ट बजाउँदैछ, हरेकले आफ्नो जिन्दगी जिउँदैछ। कैयौँलाई अहिले यो अब जो म गे हुँ कि लेस्बियन हुँ कि कन्फ्युजन छ कि कैयौँलाई डर छ, कैयौँ त एकदम फ्रिली भन्न सक्छ हो म, कसैले भन्छ म हो कि होइन। यसले पनि उनीहरू पीडित छन्। उनीहरू आफै भित्रभित्र गुम्सिएर नतडपिएको होइन। कैयौँलाई कहीँ म के त होइन, त म लेस्बियन त होइन, यो पीडामा उनीहरू पनि छटपटाएको अवस्था छ। या जसले आफूलाई क्लियरली हो भनिरहनु भएको छ उहाँहरूलाई पनि कता कता डर छ कि सरकारले हामीलाई मान्यता नदेला कि, मेरो परिवारले मलाई स्वीकार नगर्ला कि, समाजले मलाई नमान्ला कि भन्ने पनि उनीहरूको भावना पनि छ एकातिर। र यदि सबैको भावनालाई बुझ्ने हो भने मलाई चाहिँ के लाग्छ भने दैहिक रूपमाको बडीको जो एट्र्याक्सन हो त्यसको लागि चाहिँ होइन, तर आत्मिक स्वरूपमा चाहिँ जहाँ एक आत्माले अर्को आत्मालाई गर्ने प्रेम त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यिनै भावनाहरू राख्दै बस आत्माले पार्ट बजाउँछ, कसैले बडी नै चेन्ज गर्छ। हजुरहरूले हेर्नु होला है, जेन्डर चेन्ज भनेर गरेर हेऱ्यो भने म एकजना भारतको एउटा सत्यमेव जयते भनेर आमिर खानको एउटा प्रोग्राम आउँथ्यो, त्यहाँ एउटा लेडिज आउनुभयो एकदम राम्री, तर बाल्यकालमा उहाँ छोरा रहेछ, उहाँले आफ्नो जेन्डर चेन्ज गर्नुभयो। उहाँलाई क्वेसन गरिएको थियो, त्यतिखेर उहाँले भन्नुभयो म गलत शरीरमा आएँ। रियलमा गलत शरीर थिएन, रियलमा के थियो त भन्दा त्यो आत्माले धेरै जन्म नारीको शरीरमा पार्ट बजाउँदै आएको, जन्म बाई जन्म आएको हुनाले यो जन्म पुरुषको तनमा आउँदाखेरि उसलाई अचम्म लाग्यो, उसले भन्दा मेरो यो शरीरै होइन, यो शरीरमा हुँदैन भनेर उहाँले परिवर्तन गर्नुभएको थियो। एकछिनपछि एकजना भाइको मेल बडी आयो, मतलब हल्का दारी जुङ्गा पनि थियो। ऊ पहिला बचपनमा केटी है छोरी बनेर जन्मिएकी थिइन्, तर उसले पनि आफ्नो जेन्डर चेन्ज गरेर पुरुष भएको रहेछ। त्यसो भएको हुनाले आत्माले अनेक जन्म जसरी पार्ट बजाइरहेको हुन्छ त्यस्तै गरी हाम्रो स्वभाव संस्कार आएको हुन्छ। त्यो हिसाबले गर्दा पनि वास्तवमा यी कुराहरू आइरहेको छ। र हजुरहरूले जो कुराहरू उठाइरहनु भएको छ, विषय छ, यो पनि एउटा सराहनीय छ। जुन चिज हजुरहरूले गरिरहनु भएको छ यो राम्रो हो। कता कता यसले विकृतिलाई निम्ताउने हो कि भन्ने कुराहरू छ। विकृति त बडी कन्सियसमा आएरै विकृति भएको हो। आज भ्रष्टाचार जति पनि भइरहेछ, म मरेपछि केही लाग्न भन्ने थाहा हुँदा हुँदा पनि मर्ने बेलामा पनि भ्रष्टाचार गरिरहेछ, किनभने लोभ। आज अहङ्कार त्यत्तिकै छ, क्रोध त्यत्तिकै छ। यदि आत्मशुद्धिकरण गर्ने हो भने यी सबै कुराहरूबाट स्वतः हामीले मुक्ति पाउँछौँ। त्यसैले जो कार्य गरिरहनु भएको छ हजुरहरू सबैलाई शुभकामना छ, राम्रो गरौँ। हामीले हाम्रो तर्फबाट म त यही भन्छु, हामी त विरोधभन्दा पनि बढी स्वच्छतालाई अपनाउँ। यिनै भावनाहरू राख्दै आफ्नो भनाइको यही अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। ओम शान्ति।